यस्तो हुन्छ, बेसार त पहेँलो हुन्छ। हामी पत्र पत्रिका हरेकमा अब त्यो मान्छेको मुखमै।
अनि ला त यति भयो तितो, खाने चिजै होइन भनेर फालिदियो हेर्नुहोस् है। त्यसले गर्दा यो विषयमा चाहिँ एकदमै टेस्ट गर्नुपर्छ। अब प्राविधिक कुराहरू आयो।
बाँकी चाहिँ छ अब भर्खर भर्खर अब रुख चाहिँ परिवर्तन हुँदैछ।
हालेन।
त्यसपछि पारिपट्टि मैले त्यहाँ ट्रेनिङ गरेको छु नानीहरूलाई।
लेख्नुपर्छ।
अब सचिव खोइ के अरे
एउटा कुर्सी लिएर आउन सर तपाईँ।
आज महिला दिदी बहिनीहरू पो आएनछन् त फेरि।
अब बसेर कुरा गरौँ,
लेख्दै गरौँ पऱ्यो,
लेख्दै गरौँ, भरे उ गरौँ न। के अरे त्यो सुरुमा के लेख्यो हेडिङमा सुनाउनु त मलाई।
आज मिति 2081 साल मङ्सिर 2 गते आइतबारका दिन धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूको उपस्थितिमा धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको माया धराने बेसार उद्योगको सञ्चालनका लागि अगुवा कृषकहरूको भेलाबाट सञ्चालक समिति गठन गर्न बसेको बैठकमा तवसिलको उपस्थितिमा निम्न प्रस्तावहरू उप छलफल गर्दै निर्णय गरी समापन गरियो।
त्यही लेखिसक्यो?
त्यही लेखेको, अर्को होइन, यो त्यत्तिकै लेखेको मात्रै।
ए, त्यसमा यसो गरौँ, कृषक साथै स्थानीय उपभोक्ता पनि भन्नुपर्छ है।
अर्को म लेख्नु
त्यो लगाउनुपर्छ, त्यो लगाउनु। सल्लाह गर्दै गरौँ होइन। सबैलाई नमस्कार छ, बसी बसी नै गरेँ है। के अरे बसेरै कुरा गरौँ आज, कति उभिराख्नु गरेको पनि होला होइन, हिँडेर आयो कता कताबाट। के अरे अब उद्योग त्यहाँनिर अब हामीले उद्योग भन्नाले त्यत्रो ठुलो होइन, मास प्रोडक्सन नभए तापनि सानो होइन, हामीले चाहिँ एउटा फ्याक्ट्री स्तरको काम गर्दै गरेको अवस्था हो। अब मेसिन ल्याइयो, मेसिन लिएर अब सञ्चालन गर्नुपर्ने। हाम्रो ओम सरसँग त हाम्रो नगरपालिकामा थुप्रैचोटि भेट भइसक्यो, यहाँ अगुवा कोही दुई चारजना आउनु पनि भएको छ। अनि अब के गरौँ भन्दाखेरि अब यो धरान 20मा उत्पादन भएको बेसारलाई पहिला त धरानभरि उपभोग गर्ने है, र त्योभन्दा बाहिर पनि हामीले चाहिँ निर्यातमुखी काम पनि पछि गर्ने गरी सुरुवातमा चाहिँ हाम्रो निर्वाहकै कुरा गरौँ यहीँ उपभोगको। त्यस पछाडि चाहिँ
नमस्कार, नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार हजुर, बस्नु। त्यो खालको तरिकाले चाहिँ काम गर्ने हो। अब काम गर्दाखेरि अब नगरपालिकाले आफै सञ्चालन गरोस् भन्ने एउटा विचार, अर्को होइन त्यसो भन्दा अब भ्याउँदैन पनि, कता के होइन कर्मचारी कता के गरिराख्नु, भोलि त्यसको लागि फेरि बजेट बनाउनु पर्ने हुन्छ, के हुन्छ, बरु पब्लिकलाई नै भनेर होइन एक खालको चाहिँ नि त्यो पार्टनरसिपको कन्सेप्ट जस्तोमा सञ्चालन गरौँ त भन्ने हाम्रो भएको होइन। यो यहाँहरूलाई सबै सुम्पिदिने पनि होइन, किनभने भोलि मेसिन बिग्रेला के होला होइन, ट्रान्सफर्मर बिग्रेला, लाखौँ खर्च होला, त्यतिखेर फेरि सानो एउटा समूहले ठेक्न पनि सक्दैन। त्यसले गर्दाखेरि सरकारको उपस्थिति पनि रहन्छ, साथै यहाँहरूको पनि उपस्थिति रहन्छ। त्यस्तो तरिकाले लैजाउँ भन्ने चाहिँ नि हो है। र अब उत्पादनकै विषयमा हामीले चाहिँ अब जोड दिनुपर्ने हुन्छ पहिलो नम्बरमा। उत्पादन गर्दाखेरि हामीले के पो भनेको छ ए ओम सर, अस्ति हामीले कहाँसम्म पुग्या हो?
अस्ति चाहिँ के अरे मेसिनहरू सबै जडान भइसकेको छ। अब यो समिति सञ्चालक समिति एउटा बनेर त्यो सञ्चालक समितिले सञ्चालन गर्ने, अनि त्यो सञ्चालन गर्ने विधि चाहिँ एउटा नगरपालिकाले सानो बनाउने भन्ने कुरो हो कार्यविधि। यो समिति बनेपछि एउटा सानो कार्यविधि बनेपछि त्यो कार्यविधिमा टेकेर सञ्चालन गर्ने भन्ने कुरासम्म पुगेको हो होइन। अहिले।
चाहिँ नि तपाईँहरूले अनि के अरे छलफल चलाउनु भयो नि स्थानीय
अस्ति छलफल चलेको छैन, यही हो, यही हो, यही हो।
चलेको ए यही पहिलो छलफल भयो। ए
हजुर
ठिकै छ त, ठिकै छ।
हजुर।
अब
हामीले एकपल्ट चाहिँ छलफल चलाउन खोजेको, अनि अब एकपल्ट चाहिँ नि फेरि कुरा चाहिँ नि अब मेयर साहबसँगै चाहिँ नि बसेर एकपल्ट छलफल, त्यो समिति पनि त्यतिखेरै निर्णय गरौँ न भन्ने खालको कुरा भएर अनि यो अन्तिम मिटिङ हजुरको बाहिर भ्रमण भयो, बिचमा सर उता जानु पर्ने भएकोले त्यो स्थगित भएर आज चाहिँ भएको छ।
ठिक छ, एउटा बनाउँ नि त होइन, एउटा टिम बनाऊ अनि त्यो टिमले सञ्चालन गरौँ, काम चाहिँ गर्नु होइन। यो औपचारिकता के के भल्लो भल्लो भन्दा धेरै हामी धेरै चाहिँ नेपालमा औपचारिकतामा धेरै समय बर्बाद गर्दो रहेछौँ। टिम बनाऊ अनि तपाईँको चाहिँ नि उ गरेर होइन, र मेटेरियल चाहिँ तपाईँहरूकै छँदैछ, डङ्की डङ उत्पादन गरेर प्याकेजिङ गरौँ, ब्रान्डिङ गरौँ है, उपभोग गरौँ, बेचौँ पनि धरान बाहिर।
हजुर हजुर।
कोसेली हाउस एउटा बनाउनु पर्छ धरानमा, धरानको उत्पादनहरू बेच्नलाई घुम्न आउनेहरू थुप्रो आउनुहुन्छ, उहाँहरूलाई ल है भनेर दिँदाखेरि है, धरानबाट के कोसेली आएको ल बेसार खाऊ भनेर दिँदाखेरि यो इलाकाको नाम पनि होइन आउने
अब र मेटेरियलको लागि चाहिँ पुरानोहरू चाहिँ स्टक चाहिँ अब त्यस्तो खासै छैन होला अलिअलि कता होइन, तर अब नयाँ चाहिँ खन्ने बेला अब सुरु हुन आँटेको छ।
हुनाले
उत्पादन अब
हजुर, सुरु हुन आँटेको
पहिले त बेच्दै खाँदै गरिहालेको हुन्छ किसान, अब खाने मेसी त्यही भएपछि यहाँ
हजुर। अब विशेष त अब धेरै मात्रामा सोहरातिर र यो अधेरीतिर हो।
सुहारा खैरे
अनि त्यतातिरको चाहिँ अब जस्तै सदस्यज्यू हुनुहुन्छ हाम्रो प्रकाश सर, के अरे हाम्रो के अरे रायबहादुर सर होइन।
राईबहादुरजी।
हजुर, उतातिर केही गाउँघरमा अलिअलि स्टकहरू अहिले छ
अहिले छैन, बेसी छैन। अहिले पाइन्न।
अहिले।
अब नयाँ खन्ने बेला भयो, नयाँ पो उत्पादन हुन थाल्यो।
यो त अन्तिमै भन्दा अब पानी चढ्छ नि पुरानोमा त, राखेकोमा त ढुँडी पर्छ, अब त छैन नि, अब नयाँ खन्ने खाले।
नयाँ उत्पादन। हजुर हजुर, हो, नयाँ नै उत्पादन सुरु भयो नि त अब।
नयाँ आउनु थाल्यो त बजारमा।
अब यहाँदेखि ठिकै हुन्छ सर। अब यो हजुर।
अब एक दुई महिनादेखि त भरमार आइहाल्छ त बेसार।
हो
तर अब
त्यसलाई अब
बजारमा धरानमा लाने, बेच्ने, कता कताको किसानलाई के अरे व्यापारीलाई दिने, इन्डियातिर लाने, त्यसो छ।
यस्तो गर्नुपर्छ। मैले अघि भने नि, अब तपाईँहरू यहाँ स्थानीय भएको कारणले र सम्पूर्ण यो के अरे कृषिसँग जोडिएको कारणले गर्दाखेरि तपाईँहरूको यहाँनिर यो उसमा यो सञ्चालनमा अहम भूमिका रहनुपर्छ नि है। तर तपाईँहरूले मात्रै पनि सञ्चालन गर्न सक्नुहुन्न, किनभने भोलि गाडी चाहिएला होइन, त्यो प्रोडक्ट भएको सामान त बेच्नु पर्ला होइन। यो त धेरै ठुलो कन्सेप्ट हो नि त पछि हुँदै जाँदा त होइन। त्यहाँ हाम्रो अरू मान्छे एक्सेसरिज पनि थप्नुपर्ने हुन्छ। अब सबै कुरा गर्दाखेरि अब मार्केटिङको कुरा आयो होइन, फेरि लेखाको कुरा आयो, त्यहाँ त बहुत कुराहरू छ। त्यसले गर्दाखेरि त्यसरी नै बनाउँ न है, त्यसरी नगर।
त्यसो गर्दा चाहिँ मेयर साहबले भन्नुभएको एउटा सही कुरा हो होइन। अब यो हामीले मात्रै किसान र यहाँको स्थानीय थेग्ने कुरा त आएन होइन, इत्यादि भोलि गएर साधनहरू चाहिने कुरा हो। अनि मार्केटिङको लागि जस्तै अब दुईवटा ती बाइकहरू भयो भने चाहिँ त्यो दुईजना मान्छेलाई खटाउन सकियो नि त। ल त यहाँदेखि यो टाइममा त धनकुटा जा, यति पोका लिएर जा, जस्तै त यता झापातिर छिर भन्न पनि सकियो नि त। त्यसो दिनभरि होइन तपाईँको 12-15 पोका बेच्दाखेरि हामीले यहाँनिर अलिकति हाम्रो राखेर चाहिँ होइन, राखेर त्यो कुरा पनि हुन्छ होइन। त्यसको लागि पनि ध्यान दिउँ होइन, कसरी गर्ने भन्ने कुरो।
थोरै खर्चमा
अब हाम्रो
हजुर
बाइकमा डुलाउनु थोरै खर्चमा हुन्छ, गाडी भनेको त ठुलै खर्चले कुद्ने हो।
चाहिँ एउटा अनुभव पनि छ कि यो बेसारको विषयमा उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेरै यहाँ पनि एउटा बेसार खेती थियो यहाँ उस रामबाजीकै गाउँवाली मुद्रा अँधेरीमा।
हजुर हजुर
अब त्यो प्याकेजिङ गरेर लेबलिङ गर्ने यताउति काम पनि भयो। तर मुख्य कुरा के रह्यो भने अब प्रविधिसँग अब अलिकति ज्ञानको कुरा, अर्को लगानीकै कुरा।
भएन।
अब कसैले लगाइदिन्छ पैसा र अनि चलाउँला भनेर बसेर हुन्छन् बसे किसान साथीहरू। अनि त्यसले गर्दाखेरि अब उद्योग वाणिज्य सङ्घले पनि यसो अलिकति सहयोग गर्यो, त्यसपछि छोडिदियो होइन। अब त्यो मेसिन अहिले पनि बसेको होला, के छ रायबाजी त्यहाँ छ त,
त्यो मेसिन त्यत्तिकै बसिया छ, किनभने अब खर्चले थेक्नु नसक्ने अवस्था क्या।
घरै छ बनाएको।
तपाईँको बत्तीको महिनामा 20-25 हजार उठ्दिने, अब बेसार बिक्ने 10-15 हजारको बिक्री
हजुर
तपाईँ?
सब मात्रै बत्तीले गर्छ क्या, बत्तीको महँगी। अब थ्री फेसलाई चलाउनै पर्छ, सिङ्गल फेसले हुँदैन।
सबभन्दा मेन कुरो के भइदियो पहिला अनुभव पनि थिएन, ठुलो मोटर जडान गरिदियो,
कृषिकै मान्छे समितिमै हुनुहुन्छ।
ठुलो मोटर जडान गरेपछि त त्यसले त धेरै युनिट खाइदियो नि त।
होइन, माथि मिटिङमा छ क्या, माथि बिचमा मिटिङमा।
अब चलाए नचलाए महसुल तिर्नु पर्यो।
मिटिङमा छु, मिटिङ हुँदैछ विश्वबहादुरको।
मिटिङमा छौँ क्या, मिटिङमा।
अर्को कुरा प्रचार प्रसार र उत्पादनमा ऊ पनि भएन क्या। अब बजारीकरण गर्न मात्रै भएर नहुँदो रहेछ।
प्रचार प्रसार त मेयर साहब लाग्नु भएको छ, उहाँको नाम पनि चलिहाल्छ, पहिला गरौँ न।
त्यो भयो। अर्को अनि उत्पादन मात्रै भएर त्यसलाई अब कहाँ गर्ने, त्यसलाई बजारको व्यवस्था पनि भएन कि। अब यस्तो टुक्रे टुक्रेहरू त थुप्रै भयो, मिलहरू राख्यो, बेसार मिलहरू राख्यो, के के गर्यो अब त्यो होइन।
पहिलाको समस्या
तर अब त्यसको व्यवस्थापनकै समस्या हुन्छ। अब यो चाहिँ अब स्थानीय सरकारसँग नै समन्वय गरेर गरेको र अब यसको जिम्मेवारी नगरले गरिदियो भने त अब भयो नि त।
यसो गरौँ, आज हाम्रो इनिसियल भेला भयो होइन। अब यहाँबाट केही व्यक्तिहरूको नाम सिफारिस गर्नु है, तपाईँहरूको उनी के अरे चाहिन्छ नै यहाँको हाम्रो ओम सर त त्यहाँ छुट्नु हुँदैन त्यो विषयमा, त्यो के अरे समूहमा। त्यस पछाडि हामी तल नगरको पनि रहन्छ नै, त्यहाँ रहनै पर्छ होइन। सब मैले भने नि अघि, भोलि मेसिन बिग्रेला के होला, मार्केटिङदेखि लिएर हरेक कुरा। अब भोलि हामीले पोलिसी पनि बनाउनु पर्छ। कस्तो पोलिसी बनाउनुपर्छ भने हाम्रो बेसार खपत गर्नका लागि बाहिरको बेसार रोक्नुपर्ने पोलिसी पनि बनाउनु पर्छ।
क्वालिटीमा त सबभन्दा खत्रै भइहाल्छ।
त्यसको लागि सबैभन्दा यहाँ समस्या देखिएको भनेको आर्थिकको समस्या।
अनि त्यो त त्यही त आर्थिकको समस्या। अब किसानसँग के अरे अर्थ हुँदैन, उसँग सामग्री हुन्छ होइन। सरकारले लगानी लगाउनुपर्छ भनेर त हामीले स्थापना गरेको त होइन र। त्यसो भए त तपाईँ आएर आफैले गरिहाल्नु। अनि हामी के अरे स्थानीय सरकार र यहाँको किसान र उपभोक्ता यी सबै मिलेर चाहिँ हामीले गऱ्यौँ भने यसको राम्रो म्यानेजमेन्ट हुन्छ।
नम्बर हाल्नु
तीन पक्षीय
7 4 5 6।
अब यहाँको किसानले चाहिँ सङ्कलन गर्ने काम गर्यो,
6
उत्पादन पनि गर्छ,
उत्पादन गर्नु पऱ्यो।
उत्पादन।
अब मेजर समितिमा अलिकति यो फ्याक्ट्री छेउकै मान्छेलाई राखौँ, हेर्नुहोस् है, हामी अलिक टाढा पऱ्यौँ सुवारा, अनि यहीँ ओम सर हुनुहुन्छ होइन, अलिक नजिकको मान्छेलाई नै राखौँ मेजरमा होइन। अनि हामी समितिमा अनि होइन सदस्यमा बस्दा पनि हुन्छ, उहाँले हेरचाह गर्नुपर्छ, उहाँको छिमेक नजिकै पनि छ होइन। सुवारादेखि त झन्डै अब तपाईँको 3 घन्टा त हिँडेर आउनु पर्छ, अनि अब ज्यादा लाग्छ, त्यो गरौँ न। उता सुवाराबाट एक दुईजना बस्नु तपाईँहरू होइन, अनि ओम सर हुनुहुन्छ यता नजिकको हुनुहुन्छ, यहाँ राजकुमार भाइहरू हुनुहुन्छ, अनि हाम्रो भालुङ्गाको राखिदिउँ, हाम्रो भन दाईलाई राखिदिउँ, यताबाट हुनुहुन्छ। ल अब के सरकारलाई के उयो गरौँ न त, छलफल गरौँ न त।
यसो गरौँ कि अहिले तपाईँहरूले मान्छेको नाम मात्रै दिनुहोस् मलाई।
हजुर।
होइन, फेरि अर्को बैठक बस्नुपर्छ, कुरा बुझ्नु भएन?
हजुर।
एकछिन अर्को बैठक बस्नुपर्छ।
विष्णु बहादुर आउँछ।
अहिले तपाईँहरूको नाम दिनुहोस् होइन, नाम दिनुहोस्, 5 जना जतिको नाम दिँदाखेरि हुन्छ होला होइन। त्यसमा भोलि यो चाहिँ कस्तो भन्ने सबै प्याकेजिङ सबै
हजुर, लेबलिङको छ, त्यसलाई चाहिँ अब एकपल्ट फेरि के अरे प्राविधिकहरू नै आएर चाहिँ त्यसलाई अलिकति फेरि उयो गर्नुपर्छ।
हो,
हजुर, जडान
हामीले एकचोटि चाहिँ सञ्चालन गऱ्यौँ।
हजुर, एकपल्ट चाहिँ अब के अरे 50-60 केजी यसो बेसार भेला पारेर अनि त्यसलाई चाहिँ नि अब एकपल्ट ट्राई गर्नु पऱ्यो सर।
बिना
ट्रायल
ट्राई गरेर अब त्यसलाई चाहिँ नि कस्तो निकाल्छ त्यो हामीले नि हेरेको छैन होइन, कस्तो निकाल्छ, कस्तो कस्तो हुन्छ। अनि त्यो चाहिँ छिट्टै यो अब आज बन्यो भने के अरे 2-4 दिनमै त्यो चाहिँ टेस्ट गर्दा हुन्छ सर। हजुर, टेस्ट गरेर अनि त्यसपछि अब त्यसको अब म्यानुफ्याक्चरहरूको कुराहरू आउला होइन, अब त्यो चाहिँ कोसँग अब सपोर्ट गर्नुपर्ने, अब त्यसको डेट एक्सपायर
प्राविधिक चाहिन्छ,
खाद्यसँग
त्यो खाद्यमा दर्ता गर्नु
प्राविधिक चाहिन्छ।
त्यो चाहिँ अब बनेको मिति र त्यसको डेट एक्सपायर कति हो हजुर, त्यो चाहिँ हजुर लेखा सम्बन्धी हुन्छ।
सबै
हजुर।
अब बजारमा चाहिँ कस्तो देखिँदो रहेछ भने हामीले यसो अलिअलि अनुभव गरेको, सक्कली बेसार चाहिँ बजारमा बिक्री नहुँदो रहेछ।
आँटा लगाएको
पहेँलो चाहिँ चाहिन्छ किसानलाई, के अरे खाने मान्छेलाई 50% भन्दा बढी मिसिएको। अनि सक्कली बेसार उत्पादन गर्यो भने कालो हुन्छ।
कालो हुन्छ, सक्कली बेसार त कालो हुन्छ।
अब एक चम्ची चाहिँ, एक चम्चीले एक खोसी चाहिँ खानेकुरालाई रङ्गाइदिन्छ, उसलाई यति लाउनु। काठमाडौँ कसैले पठाएको तपाईँको सक्कली बेसार अनि लाएछ नि यति भयो तितो, खाने चिजै होइन भनेर फालिदिइहाल्छ है। त्यसले गर्दा यो विषयमा चाहिँ एकदमै टेस्ट गर्नुपर्छ। अब प्राविधिक कुराहरू आयो, अब त्यो प्रचार प्रसारको कुरा आयो। अब यसमा पनि तिन खालको छ बेसार पनि। एउटा अब तपाईँहरू किसानहरू अनुभव छ नि, सुमी भयो, हुन्दङ भयो, अब त्यो पुरानो बेसारको उत्पादन गरिएको होइन, पुरानो बेसार
कलर चाहिँ आउने राम्रो, तर गुणस्तरहीन हो त्यो। खाद्य गुणस्तरमा नाप उ गर्ने हो भने त्यसको गुणस्तरहीन हो त्यो, तर त्यसले धेरै रङ्गाइदिन्छ क्या, त्यसले गर्दा
बजारमा चाहिँ त्यसले बढी मार्केट लिएको छ त्यो, किनभने
कलर चाहिँ आउने हो तर खाद्य गुणस्तर
व्यापार भएको बिक्री भएको बेसार मध्येमा
किन पोहोर रोपेको माउ त्यो धुजा भएर निस्केको हुन्छ नि, त्यसमा बेसारको गुण, कलरको गुण चाहिँ हुन्छ, त्यो खाद्य गुण चाहिँ हुँदैन, योग्य छैन।
जस्तै
तर त्यसले धेरै पिठो
मरिसकेको हुन्छ क्या त्यो चाहिँ तपाईँको तल
तर रङ्गाइ चाहिँ त्यसले धेरै
महँगो तपाईँको त्यो महँगो छ।
पिठो त त्यसले
240 होला।
त्यो त तपाईँको 10 किलोमा 50 किलोसम्म पनि देखियो।
300
एक केजी
10 केजी 50 केजीसम्म खुदी
यो चाहिँ यस्तो हो क्या, तपाईँ हजुरले गर्नुभयो त्यो चाहिँ मार्केटिङमा भर पर्छ क्या। हामी यत्रो छौँ, हाम्रो त श्रमदाता भनेकै यही हो क्या, श्रमदाता। हामी मार्केटिङ गरिहाल्छौँ, तपाईँले टेन्सन लिनु पर्दैन, किनभने एउटा दुईवटा पाँचवटा बोलेपछि सक्यो। उत्पादन चाहियो, हामी त मार्केटिङ गरिदिइहाल्छौँ। कालो बेसार चाहिँ ठिक हो भन्दै सकियो त, हो नि त।
शुद्ध के अरे शुद्ध चाहिँ बेसार चाहिँ हामीले के अरे वितरण गर्नु पऱ्यो, बेच्नु पऱ्यो।
सियारङ जस्तो हुन्छ।
अनि मिलमा छैन, मिलमा मिस्कटलाई पिस्न सहज हुन्छ, त्यसलाई मजाले पिसिदिन्छ। सक्कली बेसार मात्रै पिस्नलाई गाह्रो हुन्छ,
जाम भइहाल्छ।
पिसाइ ज्यालामा चाहिँ 60-55।
यसको त जाँतो होइन नि त, यसको त ग्राइन्डर
तर यो यसको यो मेसिनको अलिक फरक होला।
यो मेसिनको
यसको जाँतो होइन,
यो चाहिँ
अब हजुरको आफ्नै फ्याक्ट्री भएपछि आफ्नै उ भयो, उत्पादन आफ्नै भयो, नाफा घाटा पनि सबै सहने भएपछि सकियो त। अनि के चाहियो? हामी उत्पादन गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ, खेल्ने हो, त्यति हो। अनि सबैको बराबर आम्दानी, एकै ठाउँमा आम्दानी भएपछि सकिएन। तपाईँले यत्रो यो गाउँैभरि सबै पार्टनरसिप भयो, कति खुसी हुनुहुन्छ तपाईँहरू?
जाँतोवाला चाहिँ होइन,
ढुटो पार्छ क्या त।
हजुर,
त्यो जाली हुन्छ त्यसको, जाली हुन्छ।
गर्नु भएको छ? ट्राई गर्नु भएको छ?
ट्राई गरेको छैन,
धेरै ढिलो हुन्छ नि।
गर्नु न थोरै अलिकति।
अब गर्ने
थोरै गरेर किनौँ न हामी।
दुईटा चाहिँ चाहिन्छ। अब एउटा चाहिँ त्यो काट्नेवाला पनि चाहिन्छ हामीलाई, त्यसलाई होल्डर भन्छ। सुरुमा त्यो ठुल्ठुलो गाँठोहरू हुन्छ नि, लामो टुक्रा, त्यसले चाहिँ सासानो टुक्रामा परिणत गर्छ, होल्डर गर्छ।
अनि त्यहाँदेखि
होल्डर गरिसकेपछि अर्को ठाउँमा बेच्छ। अब जब त्यो जाँते अथवा त्यो मसिनो बनाउने, अब त्यसपछिको मात्र त्यो ठाउँमा पुऱ्याउनु पर्छ, अनि सजिलो हुन्छ। त्यो मसिनो टुक्रा मसिनो पेल्ने कहाँ नै एकैचोटि हाल्यौँ भने बिल्कुल उसलाई त्यो जाँटोलाई चाहिँ अथवा त्यो मेसिनलाई चाहिँ समस्या हुन्छ, टुक्राउन एकदमै ढिलो हुन्छ। त्यसमा हामीले बेसारको फ्याक्ट्रीमा अनिवार्य दुई खालको मेसिन राख्नै पर्छ। अगाडि चाहिँ झ्याम्मै हाल्यो, अब गेडागुडी त्यो
मसिनो
मल्खु जस्तो बनाएर झार्छ, अनि त्यसपछि अर्को ठाउँमा चाहिँ त्यो मसिनो बनाउने ठाउँमा पठाएपछि चाहिँ भर्र एकैछिनमा भर भरै झर्छ।
अब यो प्राविधिक उसले चाहिँ नि अब त्यसैले चाहिँ नि अब हजुरहरूले कतिले हेर्नुभयो होला होइन, कतिले हेर्नु भएको छैन। अब प्राविधिक सरहरूले चाहिँ नि अब यसैले चाहिँ नि होल्डर पनि मलको बनाउने, यसैले चाहिँ नि पिठो बनाउने। यो चाहिँ अब यतातिर पूर्वमा यस्तो खालको मेसिन छैन भनेर भन्नुहुन्छ होइन।
इन्जिन नर्मल बनाउँदाखेरि होल्डर गरेर झार्यो, अनि टाइट गर्यो, अनि त्यसपछि मसिनो बनायो
मैले पनि अब देखेको छैन त्यो
पहिले ट्राई गरेर हेरौँ
होला।
होइन। त्यही त अब एकपल्ट ट्राई गरौँ होइन, त्यसपछि चाहिँ अब त्यो कस्तो कति पिन्छ, कसरी निक्लिन्छ, भएन छ भने अब
एकचोटि, अनि थाहा भइहाल्छ।
अब अर्को विकल्प
नगरपालिका हाम्रो सरकार छँदै हुनुहुन्छ होइन, प्रमुखजी नै अब लाग्नु भएपछि त त्यसको विकल्प अर्को मेसिन पनि आउला होइन, समाधान
समाधान हुन्छ, समाधान भइहाल्छ।
हो, यो सुरुवात
भइहाल्छ।
अर्को कुरा नि तिलक सर, त्यो बेसार जति उत्पादन गरेर बोरामा ल्याइन्छ नि त्यो त्यत्तिकै के अरे भट्टीमा लाइन्छ कि त्यसलाई अलिअलि सफा सुग्घर पनि हुन्छ?
हो, सुरुवात हो, यसलाई विस्तार गर्दै लानुपर्छ।
होइन, होल्डर गरेर त्यसको मैला त फालिन्छ नि सर।
हो,
यसको कहानी त निकै लामो छ कि अब बताएर साध्य छैन।
तपाईँ त बेसारकै खेती गर्ने मान्छे
म त आफै कृषक पनि व्यापारी पनि होइन, त्यसमा गाली पनि खाइएको छ, धन्यवाद पनि पाइएको छ। अघि प्रसङ्ग उठ्यो यो कोरोना पछिको एकजना तपाईँको के अरे रत्नचोक अलिकति माथिल्लोपट्टि अहिले जहाँ धरान फिस किचनकै छेउमा एकजना दिदी, भाइ मलाई चाहिँ सबैभन्दा लाग्ने बेसार यहाँ धेरै खालको हुन्छ अरे, सबैभन्दा लाग्ने बेसार चाहिँ मलाई चाहियो भने। दिदी सबैभन्दा धेरै लाग्ने बेसार त तपाईँलाई अलिकति उपभोग गर्न गाह्रो हुन्छ होइन, त्यसो भए नर्मल खालको लानु न भनेको होइन, बरु दुई पैसा बेसी होस्, मलाई चाहिँ थोरै लाउँदाखेरि धेरै देखिने नै चाहियो भनेर भन्नुभयो।
लाग्ने चाहियो
अनि त्यसो भने यसलाई चाहिँ कतिले चाहिँ बोजू भन्छ, कतिले चाहिँ बुढीमाउ भन्छ, यो लानु नि त भनेर मैले दिइपठाएँ। तर धेरै होइन, 4 केजी मात्र उहाँले लिएर जानुभयो। त्यसको 10-12 दिनपछि मलाई गाली गर्न आउनुभयो, भक्कु गाली गर्नुभयो। के गाली गर्नुभयो भने, भाइ तपाईँले कस्तो खालको बेसार दिइपठाउनु भयो भनेर। मैले बेसार त बेसारै दिइपठाएको, तर अलिकति लाग्ने बेसार चाहिँ दिइपठाएको थिएँ दिदी भने। बेसार पनि त्यस्तो हुन्छ, बेसार त पहेँलो हुन्छ, हामी पत्र पत्रिका हरेकमा अब त्यो मान्छेको मुखमै निस्किन्छ पहेँलो भनेर होइन र भाइ, त्यो त कालो न कालो निस्किन्छ, त्यो कुकुरको गु जस्तो, त्यस्तो पनि बेसार हुन्छ भनेर मलाई गाली गर्नुभयो। अब के फिर्ता लान्छौ कि के गर्छौ भाइ भनेर। दिदी अहिलेसम्म फिर्ता चाहिँ लगिया छैन, तर तपाईँलाई मैले बुझाउन चाहिँ बुझाएको थिएँ, कतिसम्म बुझ्नु भएको छ। अब यो यसको चाहिँ रूपै त्यस्तो खालको अलिक कालै हुन्छ। तपाईँ 5 जनाको एक सपोज मानौँ मैले अस्ति नै बुझाएको थिएँ, 5 जनाको परिवारमा एक चिम्टी लाउनु होला, नियमित सामान्य बेसार लाउँदाखेरि ठिक्क देखिन्छ होला, त्यो चाहिँ यति मात्रै लाउनुहोस् भनेर तपाईँलाई भनेको थिएँ। अब एकपटक त्यो तरिका अपनाउनुहोस्, होइन भने म अब तपाईँको लागि चाहिँ म जिम्मा लिउँला, अन्य उपभोक्ताहरूलाई चाहिँ म उपलब्ध गराउँला भनेर चाहिँ मैले बुझाएँ कि बुझाएको त्यो प्रविधि अपनाउनु भएछ, आउनु भएन, दिदीले बुझ्नु भएछ भनेको 6-7 महिनापछि उहाँ चाहिँ अदुवा लसुन किन्न आउनु भएको थियो क्या। बेसार त छँदैछ भनेर हाँस्नुभयो, धन्यवाद दिनुभयो त्यति, बेसार त छँदैछ, अदुवा लसुन किन्न आउनु भएको रहेछ, दिदी फेरि आउनुभयो भनेर भनिदिएको। होइन नानी अदुवा लसुन किन्न आएको, धन्यवाद नानी, मैले अब नबुझेर रहेछ तपाईँलाई मैले गाली गरेँ, माफ गर्नु होला, त्यो तपाईँले सम्झाउनु भएकै विधि अपनाइराखेको छु, अब त मलाई वर्षौँ वर्ष, तपाईँ 10 वर्ष राख्नुहोस् केही हुँदैन भनेर मैले बुझाइ पठाएँ।
बेसार त
उहाँले उल्टो माफ गाली गरे बापतको माफ मागेर जानुभयो। अब त्यो घटना पनि घटेको छ।
चिज चाहिँ सिधै उत्पादन विष्णु पादुकाको बेसार यो राजेन्द्रको मसला बेसार चाहिँ अब अरू क्षेत्रको भन्दा उत्पादनमा राम्रो, क्वालिटी पनि राम्रो नि त।
हजुर।
अझै पनि यहाँको भाउ फरक छ नि त विष्णु पादुकाको अदुवा यता बराह क्षेत्रको। अनि त्यसले गर्दाखेरि उत्पादन चाहिँ अब गर्न सक्नु पर्यो। अब प्रशोधनको कुरा अब आइगयो, अब वितरणको कुरा त अब विशेष गरी अब जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ
बजार
कुराहरू।
व्यवस्थापन गर्नु सकियो भने त राम्रै हुन्छ।
हाम्रो सरदर मङ्गलबारेमा कति बेसार आउँछ होला विष्णु पादुकाको भरिमा अन्दाजी? तपाईँ त अब त्यही काम गर्ने,
लगभग अब
कति क्विन्टल जति उत्पादन हुन्छ होला?
मलाई लाग्छ 75-80 टन त विष्णु पादुकाभरिको कलेक्सन हुन्छ, तर बरा क्षेत्रको जति चाहिँ होइन।
मात्रै बरा क्षेत्र छोडी
बरा क्षेत्रको त अब लगभग त्यसको 2 गुणै बेसी
क्षेत्र ज्यादा,
सूर्यकुण्ड, चौदण्डे,
बरा क्षेत्र।
चतरामा ज्यादा झर्छ।
हजुर, अब बरा क्षेत्रको त अब तपाईँको डाँडागाउँ, सूर्यकुण्ड, अब चोडण्ड, अर्चले, जुटपाग्री, चावाचा अनि कटहरे,
डाँडागाउँ।
तपाईँको बिहिबार गएर चतरामा हेर्नुपर्छ।
यतिले डबलभन्दा बेसी हुन्छ, डबलभन्दा बेसी। अब यहाँ तपाईँको मानौँ न एउटा हटियामा सिजनमा 22 क्विन्टलको एभरेजमा कलेक्सन भयो भन्दाखेरि त्यहाँ चाहिँ लगभग 5.5 टन भयो होला भनेर।
ए धरानमा के बेसार?
यताको बेसार अहिले कता चतरा जान्छ?
चतरा
सत्र
पहिले त यता आउने हो नि त।
थोरै आउँछ, थोरै। राम्रो बनाउनेले चाहिँ फेरि चतरामा भाउ छैन, हाम्रो मङ्गलबारेमै ल्याउनु।
उतै ल्याउँछ।
अलिक अब त्योपाति अब 20 क्विन्टल 21 क्विन्टलसम्म।
पढिदिउँ न सुरुदेखि नै,
यो
अहिले फेरि
सुरुदेखि नै।
सुरुदेखि मैले पढेँ ल। आज मिति 2081 साल मङ्सिर 2 गते आइतबारका दिन धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूको उपस्थितिमा धरान उपमहानगरपालिका वडा नम्बर 20 मा रहेको माया धराने बेसार उद्योग सञ्चालनका लागि अगुवा कृषक तथा स्थानीय उपभोक्ताहरूको भेलाबाट सञ्चालक समिति गठन गर्न बसेको बैठकमा तपसिलको उपस्थितिमा निम्न प्रस्ताव उप छलफल गर्दै निर्णय गरी समापन गरियो भनेको छ। अनि यहाँ प्रस्तावहरूले सञ्चालक समितिका लागि कृषक उपभोक्ता छनौट सम्बन्धमा विविध निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा आजको यस भेलाबाट माया धराने बेसार उद्योगको सञ्चालनका लागि तपसिलका कृषक उपभोक्ताहरू छनौट गर्ने निर्णय गरियो। 1मा ओम कुमार राई, 2मा भीम कुलुङ, 3मा पञ्चबहादुर राई, 4मा सङ्गम मगर र 5मा शालिग्राम राई। अन्य प्रस्ताव नभएकाले उपस्थित सबैलाई धन्यवाद दिँदै आजको बैठक समापन गर्यो।
के छ भन्दाखेरि अब यहाँनिर स्थानीय साथीभाइहरू अब एक प्रकारले आज यो समिति गठन गरियो। अब यो समितिको चाहिँ के अरे पूर्णता नभएको पनि अब त्यसले गर्दाखेरि तलतिर एउटा उत्पादन गर्ने चाहिँ के अरे कृषकको समूह र अर्को बजार व्यवस्थापन गर्ने एउटा समितिको पनि आवश्यक परेकोले दुईटैलाई मिलाएर चाहिँ नि लाँदाखेरि उत्पादन गर्ने र बजार व्यवस्थापन गर्ने चाहिँ के अरे समिति बनाएर लाँदै गर्दाखेरि यो भोलि चाहिँ नि बेसारको उद्योग चाहिँ दिगो रूपमा चाहिँ सञ्चालन हुन जान्छ कि भन्ने कुराहरू चाहिँ अब त्यही कुराहरू चाहिँ अगाडि बढेको छ र यही चाहिँ के अरे अब सबै साथीहरूको बुझाइ पनि यही खालको हो।
हजुर। भनेपछि यसले यहाँ स्थानीय उत्पादक किसानहरूलाई, स्थानीय उपभोक्ताहरूलाई अथवा उत्पादनकर्ताहरूलाई पनि निकै यसले उत्साह पनि दिएको छ।
हजुर हजुर, उत्साह दिएको छ। अब यसले चाहिँ नि अब भोलिको दिनमा पक्कै पनि मन लाग्छ अब यो यहाँको बेसार चाहिँ यहीँ नै यही चाहिँ के अरे उद्योगमा खपत गराएर यसलाई चाहिँ बजार व्यवस्थापन गराइयो भनेदेखि यहाँको कृषकहरूलाई पनि केही फाइदा पुग्छ भन्ने चाहिँ के अरे अब बुझाइ छ। मलाई लाग्छ यसले चाहिँ 20 नम्बर वार्डको बेसार उत्पादन गर्ने कृषकहरूमा अझ मनोबल चाहिँ के अरे बढेर जान्छ कि जस्तो विश्वास पनि छ।
अहिले कति उत्पादन भइरहेछ भन्ने केही त्यसो डाटा हामीले भन्न सक्छौँ?
अहिले डाटा तपाईँको त्यस्तो मैले चाहिँ लिएको छैन। अघि हाम्रो उहाँ कलेक्सन गर्ने उहाँ साथीले भनिदिनुहुन्थ्यो 17-18 चाहिँ के अरे टन जस्तो चाहिँ हाम्रो चाहिँ के अरे उत्पादन हुन्छ भन्ने किसिमको कुराहरू होइन। यो
अनि त्यो उत्पादन चाहिँ कता खपत हुन्छ अहिले?
अहिले तपाईँको यो चाहिँ मङ्गलबारे बजारमा बिक्री भएर यो चाहिँ तपाईँको काठमाडौँ सायद लाग्छ होइन, चतरा हुँदै काठमाडौँ अनि म अन्य भित्री मधेसहरू तलतिर त्यो चाहिँ त्यसरी खपत भइरहेछ।
यहाँबाट चाहिँ किसानले र नै पठाउनुहुन्छ अनि उता व्यापारीहरूले खरिद गरेर त्यसलाई फेरि ढुटो बनाउँछ बेसार।
हजुर हजुर, ढोटो बनाएर तपाईँको हजुर यो चाहिँ के अरे मधेस क्षेत्रतिर अनि तपाईँको चाहिँ के अरे काठमाडौँ अन्य क्षेत्रतिर पनि यो खपत भइरहेछ।
धन्यवाद।
हवस्।